यो थोरै ठाउँमा कसरी धेरैभन्दा धेरै बोट बिरुवाहरू चाहिँ लगाउन सकिन्छ भनेर एउटा सानो चाहिँ नमुना हो। म चाहिँ खोजराज कटवाल, यो एनटिएस कम्पनीको चाहिँ चेयरम्यान।
हजुर हजुर
यो चाहिँ कृषिलाई चाहिँ आधुनिक प्रविधिसँग जोडेर कृषि गर्न चाहने चाहिँ किसानहरूको लागि आवश्यक पर्ने सम्पूर्ण टेक्नोलोजीहरू चाहिँ यहाँ उपलब्ध हुन्छ।
हजुर। भनेपछि यहाँ धेरै चिजहरू पाइन्छ।
यहाँ ल
हेरौँ त सरसर्ती हेरौँ ल। हजुर, के छ यहाँ पनि देखिरहेका छौँ हामीले।
अब यो चाहिँ विभिन्न खालको बेर्नाहरू हो हैन।
हजुर हजुर।
अब हामीलाई आवश्यक पर्ने बोट बिरुवाहरू यो थोरै ठाउँमा कसरी धेरैभन्दा धेरै बोट बिरुवाहरू चाहिँ लगाउन सकिन्छ भनेर एउटा सानो चाहिँ नमुना हो। तपाईँले यहाँ काउली चाहिँ फलिरहेको पनि देख्न सक्नुहुन्छ। छेउमा चाहिँ यो
यो त सानो प्लास्टिकको ब्याग देखेँ मैले, के हो यस्तो प्लास्टिकको ब्याग पनि फल्छ?
यो ग्रो ब्याग हो, यसलाई ग्रो ब्याग भन्छ हैन।
हजुर।
यो चाहिँ एकदम यो अहिले नेपालमै चाहिँ बनेको एनटिएस कम्पनीमा चाहिँ बनेको ग्रो ब्याग हो।
यो ग्रो ब्याग हजुरहरूले बनाउनु भयो?
यो 4-5 वर्ष चाहिँ मजाले चाहिँ घरको कौसीमा हलुको पनि हुन्छ यो फेरि हैन।
ओहो,
यो भित्रपट्टि कालो छ, बाहिरपट्टि सेतो छ। यो
मजासँग फल्या छ। फेरि के छ यसमा चाहिँ, के मिसाउनु भएको छ खासमा?
यसमा केही छैन, यसमा चाहिँ कोकोपिट र चाहिँ कम्पोस्ट मलहरू मात्रै हो। घर त्यस्तो केही पनि हाल्नु पर्दैन, बिना रासायनिक मल हो यो।
यसमा रासायनिक मलहरू हाल्न पर्ने? ए, सहरमा चाहिँ अलिकति यसो रया कौसीमा चाहिँ यसो दुई चार बोट फलाएर केही गर्छु भन्नेलाई चाहिँ यो सम्भावना भयो होइन?
हजुर हजुर
हजुर। अरू के छ यहाँ? अरू बिरुवाहरू पनि देखिरहेको छु। बिरुवाहरू चाहिँ हजुरहरूले बेच्नुहुन्छ कि यो के?
हो, यो बिरुवा पनि हामी बनाएर चाहिँ यहाँबाट चाहिँ बिक्री गर्छौँ।
हजुर हजुर।
र यो विभिन्न खालको चाहिँ यो जुन स्ट्यान्ड देख्नु भएको छ तपाईँले, यो स्ट्यान्ड राख्नुको कारण चाहिँ यति सानो चाहिँ एरियामा पनि हामीले स्टेप वाइज गऱ्यौँ भनेदेखि चाहिँ सानो एरियाको पनि धेरै ठुलो चाहिँ हामी उत्पादन लिन सक्छौँ। यसरी चाहिँ अलिकति टेक्नोलोजीलाई हामीले प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो यो खालको चाहिँ हुन्छ।
यसले चाहिँ असर गरेन घरलाई, त्यति असर गरेन है?
गरेन एकदम, यो त हल्का न हल्का हुन्छ, एकदमै हल्का हुन्छ यो होइन। यो त्यस्तो भारी भारी नै हुँदैन यो,
भनेपछि घरको त्यो असर गर्छ भन्ने भएन यसले।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हजुर।
अब।